नमस्कार, ओपिट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचयको 20औं भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामी नेपालमा मिडिया अनुसन्धानको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। विक्रम सम्वत 1958 वैशाखमा गोरखापत्रको प्रकाशनपछि नेपालमा आम सञ्चारको विकासले गति लिन थालेको हो। तर विकासको पहिलो चरणमा आम सञ्चार सम्बन्धी कुनै खोज अनुसन्धान हुनुपर्छ भन्ने अवधारणा नै थिएन। सीमित स्रोत साधनमा सञ्चालन भएका निजी क्षेत्रका पत्रिकाहरूले सञ्चार अनुसन्धानमा कुनै चासो देखाएनन् भने सरकार पक्षबाट समेत सञ्चार सम्बन्धी अनुसन्धानमा कुनै चासो दिएनन्। जनतालाई सूचनाबाट टाढा राख्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै राणाहरूले दबाएर राखे। सरकारी सञ्चार माध्यममा पाठकहरू ध्यान नदिई केवल सरकारको गुणगान गाउने काम मात्र भयो। विक्रम सम्वत 2007 पछिको खुल्ला वातावरण निजी क्षेत्रका सञ्चार माध्यमले सीमित पाठकका कारण मिडिया अनुसन्धानमा ध्यान दिएनन्। देशमा पटक पटक भइरहेको राजनैतिक परिवर्तन नेपालमा मिडिया अनुसन्धानको अवरोधको रूपमा लिइन्छ। विश्वको तुलनामा नेपालका लागि करिब 300 वर्षपछि पत्रिका प्रकाशन मात्र सम्भव भयो। यस्तो अवस्थालाई आधार मान्दा विश्वमा जे जति मिडियामा विकास विस्तार भए तिनीहरू सिधा नेपालमा प्रवेश पाएनन्। ती प्रविधिलाई छिमेकी राष्ट्रमा प्रवेश पाएपछि हाम्रो देशमा ल्याइयो। स्थापना गर्नको लागि तत्कालीन राजनैतिक अवस्था बाधक भएकाले पनि यिनीहरूमा अध्ययन अनुसन्धान भएन। विदेशमा निर्माण भएका सामग्रीहरूलाई नेपालमा प्रयोगमा ल्याइयो। यसकारण पनि नेपाली मिडिया अनुसन्धान नभएको हो। विक्रम सम्वत 2014मा ग्रीष्म देवकोटाले पुस्तक सम्बन्धी अध्ययन गरेका थिए। यो नै नेपाली मिडियामा अनुसन्धानको क्षेत्रमा भएको प्रारम्भिक अध्ययन हो। यो अध्ययन तत्कालीन समयमा त्यति प्रचार प्रसारमा आएन वा चासोको विषयमा लिइएन। विक्रम सम्वत 2026मा होम हमाल र एक अमेरिकी नागरिकको संयुक्त प्रयासमा रेडियो नेपालको श्रोता सर्वेक्षण गरेका थिए। यसमा उनीहरूले श्रोताका चाहनालाई आफ्नो अनुसन्धानमा समेट्ने प्रयास गरेका थिए। यसपछि क्रमशः गैर सरकारी क्षेत्रबाट सञ्चार अनुसन्धानमा चासो दिन थालियो। विक्रम सम्वत 2037मा लाल देउसा राईले कृषि परिवार नियोजनमा मिडियाको प्रभावबारे अध्ययन गरेका थिए। विक्रम सम्वत 2046को परिवर्तनपछि मिडियाको क्षेत्रमा व्यापकता भए तापनि अनुसन्धानको क्षेत्रमा त्यति व्यापकता आएन। विक्रम सम्वत 2052बाट देशमा जनयुद्ध थालनी भएपछि मिडिया र द्वन्द्वको बारेमा विभिन्न अध्ययन अनुसन्धानहरू भएका छन्। द्वन्द्वबाट मिडियालाई कसरी बचाउने, द्वन्द्वमा मिडियाको भूमिका, सञ्चारकर्मीहरूलाई द्वन्द्वबाट मिडियालाई कसरी बचाउने जस्ता विभिन्न विषयमा अनुसन्धान हुँदै आएका छन्। वर्तमानका दिनमा विज्ञापन सङ्घहरूले विज्ञापनको प्रभावकारिता परीक्षण गर्नको लागि विभिन्न अध्ययन गरिएका छन्, तर यी अध्ययनको सीमा सीमित छ। गैर सरकारी सङ्घ संस्थाले आफ्ना लागि मात्र विभिन्न अध्ययन गरेका छन्। यस्ता अनुसन्धान गर्ने संस्थाहरूमा अस्मिता प्रकाशन गृह, मार्टिन चौतारी, नेपाल पत्रकार महासङ्घ आदि हुन् भने प्रेस काउन्सिल नेपालले सरकारको तर्फबाट मिडियाको वर्गीकरण, अनुदान सम्बन्धी अध्ययन गर्दछ भने विभिन्न विश्वविद्यालयहरूले शैक्षिक प्रयोजनको लागि मिडिया अनुसन्धान गराइरहेका हुन्छन्। यसकारण हालसम्म पनि नेपालमा आम सञ्चारको क्षेत्रमा समग्र र व्यवस्थित अनुसन्धान भएको भने पाइएको छैन। नेपालमा मिडिया अनुसन्धान पछि पर्नका कारणहरू निम्न अनुसार रहेका छन्, जसमा राजनैतिक अस्थिरता, आर्थिक विकासमा मन्दी, सञ्चार माध्यमको प्रभावकारिता कम र पहुँचमा कमी, शिक्षा चेतनाको स्तरमा कमी, भौगोलिक कठिनता, विकासका पूर्वाधारको कमी, वैज्ञानिक अनुसन्धानको क्षेत्रमा पछि पर्नु, अनुसन्धान गर्ने दक्ष जनशक्तिको कमी जस्ता कुराहरू रहेका छन्। श्रोताहरू, आजको बसाइमा हामीले नेपालमा मिडिया अनुसन्धानको बारेमा चर्चा गर्यौँ।
आगामी बसाइमा पनि आम सञ्चार माध्यम र पत्रकारितासँग सम्बन्धित विषयको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।